तर यो सुधारका कुरा छ नि, जस्तो अघि नै मैले नि जो यो सुधारका कुराहरूमा त मेरो पुरै चाहिँ अब त्यो हामीले गर्दै आएका अब जो हाम्रो कर्मले देखाएकोले गर्दाखेरिमा यो त पुरै म सुधार गरेरै छाड्छु भनेर जनताको कटघरामा उभिनुपर्छ।
हो।
यदि जनताले तिमीबाट भएन, अब तिमीले म बाचा गरेको कुरा पुरा गरेन भन्यो भनेदेखि जनताले फिर्ता भनेपछि फिर्ता हुनुपर्छ किन हाम्रो घोषणापत्रमा भने।
हो,
त्यति मात्रै होइन, तपाईँको ग्यास पाउन छोड्यो, अब ग्यास पाउन छोडेको छ अब।
एकदम एकदम।
अनि यो सुशीला सरकारले के हेरिबसेको छ? होइन, हामी त न्याय दिन्छौँ भन्दैछौँ। अब सहकारी ठगलाई कारवाही गर्ने हो, सहकारी पीडितलाई चाहिँ अब उनको चाहिँ जति बचत गरेर त्यो फिर्ता गरिदिने हो। म लघुवित्त पीडितको चाहिँ ले न्याय पाउनुपर्छ भनेर म जनकपुरको हामीले म लगायत 300 जनालाई गिरफ्तारी गऱ्यो। ठगीको विरुद्धमा 3 महिनासम्म वैदेशिक रोजगार प्रवर्धन विभाग छ, त्यहाँनिर मेरै नेतृत्वमा वैदेशिक रोजगारमा जाने जो पीडितहरू छन् उनको पक्षमा म लडेको मान्छे।
हजुर हजुर।
लघुवित्त पीडितका निम्ति लड्दाखेरिमा म चाहिँ अब हिरासतमा परेको मान्छे होइन, अब कर आतङ्कको विरुद्धमा लड्दा हिरासतमा परेको मान्छे। यो सुकुम्बासीलाई हो, म सुकुम्बासीहरूलाई चाहिँ हटाउनु पाउन्न तपाईँले भनिसकेपछि चाहिँ अब त्यहाँ बालेनहरूको डोजर त्यहाँ रोकिएकोले गर्दाखेरिमा, किनभने म त्यो सुकुम्बासीको हकहितका निम्ति विगतदेखि लड्दै आएको हुनाले, लामो समयदेखि लड्दै आएको हुनाले उहाँहरूले अब किनभने अब मलाई पुरै एक छापे हिसाबले उहाँले समर्थन गर्दै हुनुहुन्छ होइन।
तपाईँ सुकुम्बासी अभियन्ता पनि हुनुहुन्छ होइन त सर? लामो समयदेखि लडिराख्नु भएको छ।
अब यो सुकुम्बासीको समस्याको सन्दर्भमा
ए तर तपाईँको एजेन्डा चाहिँ के छ? भोट त उहाँहरूले हाल्नै पर्यो सुकुम्बासीको लागि, होइन?
होइन, मेरो एजेन्डा भनेको उहाँहरू जहाँ बस्नुहुन्छ त्यहीँनिर पूर्जा दिने जो अव्यवस्थित र चाहिँ सुकुम्बासीहरू छन्, र अब हामीले त्यहाँ बसेकै ठाउँमा कम्तीमा पनि अब घर बनाइदिनुपर्छ भनेर भन्ने, पक्की घर बनाइदिनुपर्छ भन्ने हाम्रो सुकुम्बासीहरूको एजेन्डा हो।
पक्की घर बनाइदिनु हुने। ए, तपाईँको नेतृत्वमा बन्छ त्यो?
होइन, त्यो बन्छ, किनभने हामीले मौलापुरमा हामीले बनाइदिएका छौँ त्यहाँका दलित बस्तीहरूमा, जसरी हामीले चाहिँ अब त्यहाँनिर सुकुम्बासीहरूलाई घर नै बनाइदिएका छ। हामीले त्यसरी चाहिँ हामी देशैभरि
मौलापुरमा जम्मा 300वटा घर बनाइदिएको कुरा छ, यो कुरा सत्य हो?
हो 300 होइन, 300वटा घर हामीले बनाइदिएका छौँ। त्यसले गर्दा हामी के चाहन्छौँ भन्दा अब जहाँ अव्यवस्थित र जहाँ सुकुम्बासीहरू छन् उहाँहरूलाई जग्गाको पूर्जा पनि दिने त्यहीँ बसेको ठाउँमा, र अब त्यहीँनिर अब जो पक्की घर पनि बनाइदिने भन्ने हाम्रो यो घोषणापत्र नै हाम्रो छ।
ए, त्यहाँबाट हटाउने होइन कि जहाँ उहाँहरू बस्नु भएको छ त्यहाँ बनाइदिने।
हटाउने होइन, बस्न हो त्यहीँनिर हामीले बनाइदिने। साली नदीले पारेको ठुलो प्रभावहरू छन्। अब म आफू स्वयं चाहिँ अब मनारा खोला पीडित हौँ, त्यसले पारेको प्रभाव छ, त्यसलाई छिटोभन्दा छिटो त्यसलाई अब तटबन्धन गरेर जनताको चाहिँ जीवधन जो चाहिँ अब बाढीले पहिरोले जो नाश भइरहेछ त्यसलाई रोक्नु छ।
हो हो।
अब यो समस्याको समाधान म चाहिँ पुरा गर्न सक्छु, म यो भन्ने मलाई लागेको छ, मलाई एकदम हुटहुटी छ अब, ताकि अब यो समस्या भनेको मेरो समस्या हो, जनताको समस्या भनेको मेरो समस्या हो भनेर हाम्रो घोषणापत्रमै छ, मेरो प्रतिबद्धतामै त्यही छ, एकदम त्यो हुन्छ।
त्यो हुन्छ। तर
3 तहको सरकारले लिएको करको कारणले जनता एकदम आजित छन्, राज्यको कर आतङ्क छ, राज्यलाई मनपरी ढङ्गले चाहिँ अब कर लगाइराखेका छन्।
हो।
स्थानीय तहको कर हामी खारेज गर्न चाहन्छौँ र अब केन्द्र र प्रदेशको कर पनि जिडिपीको 20% भन्दा नबढाउने ढङ्गले हामीले करको पोलिसी बनाउनुपर्छ भनेर भन्ने छ। यो यसरी चाहिँ हामीले करको दर र दायरालाई यसरी चाहिँ हामीले विस्तार गर्न सक्यौँ भने त्यहाँ के हुन्छ भन्दा त्यहाँ उद्योग व्यवसायहरू चाहिँ अब त्यहाँ फस्टाउँछ, त्यहीँनिर रोजगारी पाउँछ अनि रोजगारी प्राप्त गर्छ र दैनिक उपभोग्य वस्तु पनि जो नेपाली जनताले सस्तो र सरल ढङ्गले त्यहाँ पाउन सकिन्छ भन्छौँ।
दोहोरो मारमा परेन। हो। स्वास्थ्य र शिक्षामा चाहिँ के छ?
हामीले स्वास्थ्य र शिक्षा त हामीले त्यसलाई निःशुल्कै बनाउनु गर्नुपर्छ भनेर भनेको छ।
निःशुल्कै।
त्यो उत्पादनमुखी जो प्राविधिक र उत्पादनमुखी शिक्षा चाहिँ हुनुपर्छ, कि शिक्षा हुनुपर्छ, सिपमूलक हुनुपर्छ, जसले चाहिँ तपाईँको त्यो पढिसकेपछि त्यो उत्पादनमा जोडिस् कि अब त्यो चाहिँ उत्पादनमा जोडिस् र आफू स्वयं स्वरोजगार बन्नुहोस्।
सिपमूलक। जोडियोस्। हो, यो चाहिँ एकदम राम्रो कुरा हो।
अब त राज्यले नै स्वास्थ्य र शिक्षाको ग्यारेन्टी अब लिनुपर्छ। मतदाताको समस्या के हो भनेर भन्ने बुझ्न जाने बेलामै त्यहाँ बजेनीको समस्या, जसरी एमसिसी अन्तर्गत त्यो एमसिए जो परियोजना छ नि, त्यसले चाहिँ त्यहाँ जो सब स्टेसन जुन बजेनीमा राख्यो, राख्दाखेरिमा त्यो जनताको ठुलो एकदम एकदम ठुलो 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 मारमा परेको छ त्यहाँ होइन।
हजुर। त्यहाँको जनतालाई निकै लछार पछार पनि गरियो। हो।
अब यति ठुलो मारमा कि अब त्यहाँको जनताहरू विस्थापित हुने खालको स्थिति छ।
हो।
त्यहाँको जनताको माग के छ भने अब यो जसरी हाम्रो सहमति बिना जसरी यहाँ ल्याइयो यो हटाउनुपर्छ, हट्नुपर्छ भनेर भन्ने छ। त मैले उहाँलाई मैले आफ्नै प्रतिबद्धता पत्रमा पनि त्यही अनुसार उहाँको राय अनुसार मैले अब त्यो राखेको छु। मैले चाहिँ के भनेको छु भने उहाँहरूले न्यायी ढङ्गले निरूपण चाहिँ हुनुपर्छ। त्यो अब त्यो जनताको चाहिँ जनता जो अन्यायमा परेका छन् त्यसरी चाहिँ अब कुनै परियोजनालाई जनताको सहमति बिना चाहिँ त्यसरी ल्याएर थोप्रिनु हुन्न, थोपर्न हुन्न होइन।
हो हो। हो हो।
अब त्यसले गर्दाखेरिमा कुनै पनि चिज गर्नुभन्दा अगाडि जनतालाई असर पर्छ कि पर्दैन भन्ने कोणबाट हेर्नुपर्छ भनेर मैले भनेको छु। र मैले त्यहाँ के भनेको छु भने अब त्यो बजेनीको जो एमसिए परियोजनाले जसरी सब स्टेसनबाट त्यहाँको जनतालाई पर्न गएको जो समस्याहरू छन् त्यसलाई चाहिँ हामीले अब मैले चाहिँ अब त्यो न्यायिक निरूपण त्यहाँ गर्नुपर्छ, त्यो जनतालाई परेको अन्यायको बारेमा म उभिनुपर्छ भनेर म उभिने प्रतिबद्धता पनि मैले त्यहाँ जनता कहाँ गरेको छु।
हो हो।
अब होइन, मैले एकदम अब त्यो जनताको साथ पायो भने त म हल गरिदिन्छु त्यो।
त्यो समस्या तपाईँबाट हल हुन्छ।
अब
त्यो मध्ये पनि काठमाडौँ क्षेत्र नम्बर २ मा पानीको समस्या एकदमै धेरै छ होइन, ठुलो समस्या छ।
हो हो हो।
यसलाई समाधान कसरी गर्ने?
अनि यसलाई त तपाईँको जस्तो अहिले जुन मेलेन्ची पानी छ नि, होइन आउन छोडिसक्यो, त्यो मेलेन्चीको पानी आउन छोडिसकेको छ।
आउनु छोडिसक्यो अहिले पानी।
त्यो मेलेन्चीको त्यो पानीमा पनि त्यो सबै अर्थको खेलहरू भएको म बुझ्दछु होइन। अब त्यो पैसाकै घुसकै चाहिँ खेलहरू भएको भन्ने बुझिएको छु। र पानी जसरी अब पानी भन्ने कुरो नेपालीहरूको लागि मानवको लागि त्यो नैसर्गिक हक हो, त्यो पिउनु पाउनुपर्छ भन्ने कुरा हो। अहिले चाहिँ जसरी यो कोटेश्वर एरिया, पेप्सी कोला एरिया लगायतका अब जति पनि यो 2 नम्बर क्षेत्रमा छ, अब एउटा त पानीको पाइप पनि पुगिरहेको छैन भित्रभित्रतिर भने जहाँ पानी पाइप छ हावा आउँछ, पानी आउँदैन।
हो।
यसले गर्दाखेरिमा यो पानी चाहिँ अब खुवाउने कुरो चाहिँ अब जनताको जनप्रतिनिधिले जनतालाई पानी खुवाउने प्रमुख कुराहरू भित्र चाहिँ अब पर्न आउँछ। र मैले मेरो प्रतिबद्धता के छ भने अब मैले यसपल्ट अब जनतालाई मैले जितेर गयो भने जसरी पनि अब त्यो पानी चाहिँ अब म खुवाएरै छाड्छु भन्ने मेरो प्रतिबद्धता चाहिँ त्यो छ।
हो।
र मलाई भित्री मनमा कस्तो लागिरहेछ भने त्यो मतदाताको कुराहरू सुन्दाखेरिमा नि अब त्यो अब एकदम पीडा के, अब यो पीडा अब यति वर्षदेखि पनि पानीको समस्याको समाधान नहुने होइन, काकाकुल छ अब होइन।
हो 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 काकाकुल छ नि यहाँको जनताहरू त।
अब सबै त्यो ट्याङ्कीबाट किनेर होइन, अब यो सबै के देखिन्छ भने अब यो बिचौलियाहरूले जहीँ तहीँ पनि कब्जा गरेको भन्ने देखिन्छ कि अब।
हो। हो हो।
किनभने अब पानी यहाँ सहज ढङ्गले वितरण भयो भनेदेखि त अब त्यो ट्याङ्कर चाहिँ अब ले जसरी चाहिँ अब पानीमाथि पनि जो माफिया छ होइन, अब त्यो माफियाको चलखेलले गर्दाखेरिमा यो भएको हो भन्ने लाग्छ।
हो हो।
र मलाई के लागेको छ भने अब यो पानी चाहिँ अब जसरी हुन्छ भनौँ न, अब मैले यदि चाहिँ मलाई जनताले साथ दियो भने यसपल्ट त मेरो त अब पहिलो प्रतिबद्धता के हो भने जसरी हुन्छ पानी चाहिँ अब जो समस्या छ त्यसको समाधान चाहिँ पानी हुनैपर्छ भन्ने मेरो अठोट छ। अब यस कम्तीमा पनि नेपाली जनतालाई अब खाने पानी र बिजुली चाहिँ अब त्यो स्थानीय सरकारले दिनुपर्छ निःशुल्क।
हो।
सरकारी स्कुलहरूमा जसरी अब त्यहाँ गुणस्तरीय शिक्षा पनि छैन होइन, अब त्यो पूर्वाधारको पनि त्यस्तै समस्या छ, त्यो गुणस्तरीय शिक्षा छैन, पूर्वाधारको व्यवस्था छैन होइन।
हो हो हो। हो हो। हो।
अब यो त तपाईँको विकरालै छ होइन। अब यसलाई ठुलो समस्या छ, यसलाई आमूल परिवर्तन गर्नुपर्छ।
हो, एकदम ठुलो समस्या हो यो।
सडकको पूर्वाधारहरू, ढलहरू होइन अब बन्न सकेको छैन। यी समस्याहरू अब छ। अर्को चाहिँ तपाईँको दोस्रो जो रिङ रोड छ, अहिले त्यो रिङ रोड पनि रोकिएको देखियो, अब रोकिएको छ, रिङ रोडको काम रोकिएको छ।
हो। रिङ रोडको काम रोकिएको छ।
यो चाहिँ अब तुरुन्तै यसलाई सुचारू गर्नु छ। तर हाम्रो दाबी के हो भने यसपल्ट जनताले जित्नुपर्छ। जनताले जित्ने भनेकै मोबाइल चुनाव चिन्ह हो।
जनताले हार्नु हुँदैन भन्ने कुरा तपाईँको।
एकदम जनताले हार्नु हुँदैन। जनताको एजेन्डालाई अगाडि बढाउनका निम्ति र म मेरो अब 2 नम्बर क्षेत्रका सम्पूर्ण मतदातासँग मेरो यही नै हार्दिक अनुरोध गर्दछु, तपाईँले तिलक थापा मगरलाई मोबाइल चिन्हमा भोट दिएर अत्याधिक मतले विजय गरिदिनु होला। हस् त, धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।